नमस्ते सबै गोर्खे परिवारलाई, साथै यस ब्लग एन्ड भाइन्समा जोडिनुभएका परिवार है, सबै सदस्यलाई गुड इभिनिङ है। र आज चाहिँ है फर्स्ट भन्नुपर्दा चाहिँ कविता है, एउटा आमाको बारेमा एउटा सरल शब्दमा, ज्यादा साह्रो पनि छैन, गाह्रो पनि पर्दैन है पढ्नलाई, बुझ्नलाई, एउटा सरल शब्दमा कोरिएको छु। र यो कविता चाहिँ के भने मेरै आमाको लागि खालि होइन है, सम्पूर्ण जो चाहिँ दुःख गरेर है, दुःख कष्ट गरेर आफ्नो छोराछोरीलाई है पढाइरहेका छन् र आफ्नो छोराछोरीको भविष्य कहिले पनि नबिग्रियोस् है, सप्रेर जाओस्, राम्रो भएर जाओस्, फ्युचर राम्रो बनाओस् भनेर चाहिँ एउटा इच्छा चाहना लिएर आफ्नो आमा बाउ पसिना बगाइरहेको हुन्छन् है। घाम पानी नभनी एउटा के भने कमान जग्गामा गएर, कमान खालि नभएर है, बस्ती एरियाका पनि अब कति अब त्यहाँ है काम धेरै प्रकारको काम हुन्छ, त्यो कामहरू गरेर आफ्नो छोराछोरीलाई एलकेजीदेखि लिएर है युकेजी, कलेज, ग्रेजुएट है, डिग्री के के गराउने एउटा इच्छा लिएर चाहिँ एउटा आमाबाउले दुःख गरेको हुन्छ। फर्स्ट अफ अल है, जिम्मेवार चाहिँ के हुनु जान्छ भने आमाबाउको सपना चाहिँ साकार बनाउनुपर्छ है। आमाबाउको सपनालाई कहिले पनि विलिन हुनु दिनु हुँदैन है। आमाबाउलाई देखाउनुपर्छ है सपना, त्यो पुरा गरेर आमाबाउको एउटा इच्छा है, आकाङ्क्षा हुन्छ नि, त्यो इच्छा आकाङ्क्षालाई चाहिँ एउटा हामीले चाहिँ है सफलतापूर्ण रूपले है, सफलता भएर, सफल भएर चाहिँ अघि बढ्नुपर्छ। र है यो कविता तपाईँहरूको अगाडि म मेरो युट्युब च्यानल मार्फत है प्रस्तुत गर्न गइरहेको छु। र यो कविता चाहिँ एकदम सरल शब्दमा लेखेको छु। र यदि है तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। साथै है कतिवटा शब्दहरू है, पङ्क्तिहरू, लाइनहरू गल्ती हुन पुग्छ है। र यदि तपाईँहरूलाई त्यस्तो गल्ती लाग्यो भने चाहिँ मेरो है च्यानल मार्फत कमेन्टमा है तपाईँहरूले सुधार गरिदिनुहुन्छ भने है त्यो पनि आशा गर्दछु। र साथै है सुन्नुहोस् है, यो कविता चाहिँ म तपाईँहरूको अगाडि एउटा प्रस्तुत गर्दैछु। र आमा है, शब्दै नै मिठो है आमा भनेपछि। र फर्स्ट पङ्क्ति है म स्टार्ट गर्नु गइरहेको छु। गर्व छ मलाई तपाईँको छोरा हुनुमा हजुर आमा, गर्व छ मलाई तपाईँको छोरा हुनुमा हजुर आमा। 9 महिना राखी कोखमा दुःख कष्ट र पीर झेली हजुरले आमा, जन्म दिनुभयो यस संसारमा। लटपट्टि हजुरको गर्भभित्र, लटपट्टि हजुरको गर्भभित्र, रातको अँध्यारो त्यो मिठो निन्द्रामा, रातको अँध्यारो त्यो मिठो निन्द्रामा झसक्क तर्सिन्थ्यो होला हजुर आमा, झसक्क तर्सिन्थ्यो होला हजुर आमा। कति रुन्थ्यो चिच्याउँथ्यो होला हजुर आमा। त्यति मात्र होइन, त्यति मात्र होइन, जन्म साथै कर्म दिनुभयो, दुःख कष्ट झेलेर, दुःख कष्ट झेलेर हुर्काउनु भयो, बढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, केही नभनी घाम र पानी झेलेर हजुर आमा। हुर्काउनु भयो, बढाउनु भयो, केही नभनी घाम र पानी झेलेर हजुर आमा। हुनु पनि है यो पङ्क्तिमा चाहिँ अब के भने है ठिकै हो, आमा बाउले है, मेन चाहिँ आमा है, आमालाई म यो कविता मार्फत चाहिँ आमालाई भन्नु रहेछ। तर पनि आफ्नो पनि धेरै जिम्मेवार छ है छोरामाथि, र छोराको पनि आमा बाउमाथि चाहिँ धेरै है जिम्मेवार बनिन्छ। र आमा बाउको एउटा के सपना, एउटा लहर है, एउटा इच्छा हुन्छ नि आमा बाउको, जुन चाहिँ आफ्नो छोरालाई है राम्रो जग्गामा देख्नु पाऊँ, राम्रो है काम गरेको देख्नु पाऊँ, राम्रोसँगले पढोस् भन्ने एउटा इच्छा हुन्छ नि। त्यो इच्छा एउटा आकाङ्क्षालाई चाहिँ है, आमा बाउको एउटा इच्छालाई चाहिँ हामीले चाहिँ के भने है सपनालाई चाहिँ एकदम साकार बनाउनुपर्छ भन्ने है यो कविता मार्फत म तपाईँलाई भन्नु चाहन्छु है। र सेकेन्ड पङ्क्ति है सुन्नुहोस्। बामी सर्दा लागेको चोट, बामी सर्दा लागेको चोट मलमपट्टि गरिदिने, बामी सर्दा लागेको चोट मलमपट्टि गरिदिने, हिँड्न सिकाउँदा लडेको बेला तोइ तोइ गरी बोकेर भुलाउने हजुर आमा। हिँड्न सिकाउँदा लडेको बेला तोइ तोइ गरी बोकेर भुलाउने हजुर आमा। हजुरको विश्वास हजुरको छोरामाथि, हजुरको विश्वास हजुरको छोरामाथि, पाठशाला पठाउनु भयो पढ्नलाई, पाठशाला पठाउनु भयो पढ्नलाई हजुर आमा। है हुनु पनि अब के हुन्छ, आमाबाउको एउटा विश्वास है हुन्छ र आफ्नो छोरालाई है पढ्नु एउटा विद्यालय पठाउँछ है, राम्रोसँगले पढोस्, पढेर हामी जस्तो नहोस् है, राम्रो जग्गामा गएर राम्रो काम गरोस्, आमाबाउको एउटा के भने एउटा त्यो जग्गालाई एउटा के भने उच्च बनाओस् है, शिर कहिले ढल्नु नदियोस् भन्ने एउटा के भने आमाबाउको एउटा इच्छा हुन्छ नि त होइन, एउटा चाहना हुन्छ आफ्नो छोराछोरीमाथि है। र है अर्को पङ्क्तितर्फ लागिरहेको छु। कहिले लाठीले कहिले मायाले, कहिले लाठीले कहिले मायाले, हजुरको सपना लहर हजुरको छोरामाथि, हजुरको सपना लहर हजुरको छोरामाथि, विश्वास गर्नुहोस् ए आमा। अब म चाहिँ पहिला है, म अहिले चाहिँ म स्कुल पढेको छुइनँ, कारण है धेरै भयो है स्कुल ग्याप भएको। र पनि है मैले आमालाई त्यही त भने यो 2000 तपाईँको 10-11तिर लेखेको होला यो कविता है। कहिले लाठीले कहिले मायाले, हजुरको सपना लहर हजुरको छोरामाथि, विश्वास गर्नुहोस् ए आमा, कहिले झुक्न दिन्न हजुरको शिर, आज्ञाकारी बन्नेछु हजुरको अगाडि है। के भने चाहिँ एउटा आमालाई ले भनेको है, आमाले जुनै कामहरू अराउँछ, जे भन्नुहुन्छ है, आमालाई मान्नु पऱ्यो, आमाले भनेको शब्दलाई काट्नु भएन होइन, आमाको मन दुखाउनु भएन। र है नेक्स्ट भन्दैछु, आज्ञाकारी बन्नेछु हजुरको अगाडि, पालनकारी बनी पालन गर्नेछु हजुरमाथि, पालनकारी बनी पालन गर्नेछु हजुरमाथि। र है पालन पनि गर्नु पऱ्यो, आज्ञाकारी पनि बन्नु पऱ्यो आमाको है अगाडि चाहिँ। कारण आमा नै चाहिँ के भने है हाम्रो लागि चाहिँ भगवान् हो है, ठुलो धन भने पनि है, जे भने पनि आमै हो है, आमै हुनुहुन्छ हाम्रो लागि। आमा छौँ र त है हामी अहिले यस संसारमा है यसरी बसिरहेछौँ, यसरी हिँडिरहेछौँ, डुलिरहेछौँ है, आफ्नो परिवारसँग है हाँसी खुसी बसिरहेछौँ। र सुन्नुहोस् है, तपाईँको शिर, सुन्नुहोस् है, मैले चाहिँ आमालाई भन्दैछु, लास्ट पङ्क्ति है, यो चाहिँ लास्ट पङ्क्ति हो। तपाईँको शिर झुक्न दिन्न कहिले, तपाईँको शिर झुक्न दिन्न कहिले, बनाउनेछु उच्च सधैँ, बनाउनेछु उच्च सधैँ, सगरमाथा भन्दा माथि, सगरमाथा भन्दा माथि। गर्व छ मलाई हजुरमाथि, गर्व छ मलाई हजुरमाथि, तपाईँको छोरा सधैँ हजुरको साथ है, तपाईँको छोरा सधैँ हजुरको साथ, विश्वास छ हजुरलाई तपाईँको छोरामाथि। कविता तपाईँको अगाडि प्रस्तुत गर्न गएँ है। ज्यादा त है यो कविता व्याख्या पनि गर्नु चाहदिनँ। फर्स्ट चाहिँ के भने यो कविता चाहिँ है कति गल्ती हुनु सक्छ है, तपाईँले एकदम के भने यो कविता है फर्स्टदेखि लास्टसम्म हेरेर है सुनेर चाहिँ करेक्सन गरिदिनुहुन्छ भन्ने चाहिँ है आशा राख्दछु। र साथै है आउँदो दिनमा है योभन्दा अझै ट्राई गर्छु, अझै राम्रो राम्रो कविताहरू लिएर तपाईँहरूको है अगाडि मेरो च्यानल मार्फत सुनाउने है देखाउने एउटा। आज यति मात्रै है, धन्यवाद। लाइक, सेयर है, साथै कमेन्ट, सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनु होला। धन्यवाद।